खास नम्बर वान हामी के हो भन्दाखेरि चाहिँ कता कता मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ। किन भन्दाखेरि चाहिँ पब्लिककोमा स्पेसली हाम्रो अल सिक्किमको पब्लिक मासेसलाई कता कता रङ इन्फर्मेसन गएको छ कि हिजो रातभरि गएर होइन हाम्रो टिचर्सहरूले, पुरानो ओल्ड एडहक टिचर्सहरूले, टेक्निकली त खास हाम्रो टिचर्सहरूले चाहिँ गएर उहाँहरूलाई थ्रेटनिङ गर्यो इन्डाइरेक्टली, त्यो बुझ्दै थियौँ। उहाँहरूको बिहानको जुन चाहिँ तपाईँले देख्नु, तपाईँहरू जानुभएको थिएन, बिहानको जुन चाहिँ उहाँहरूले कन्फरेन्स भनौँ, उहाँहरूको जुन चाहिँ प्रेस रिलिज भन्छ त्यो थियो। तर त्यो चाहिँ इन्डाइरेक्टली अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो गरेर उहाँहरूले राख्नुभयो, त्यसमा केही छैन। तर हाम्रो अलिकति त्यसमा डिफेन्ड पनि गरेको होइन, तर हामीले चाहिँ के गऱ्यौँ त्यो भन्नुभयो त मात्रै। हामीले उहाँहरूलाई थ्रेटन पनि गरेको थिएनौँ, हाम्रो टिचर्सहरूले कसैले थ्रेटन गरेको थिएन, हरासमेन्ट गरेको थिएनौँ। खालि हाम्रो टिचर्सहरूले चाहिँ रिक्वेस्ट गरेको थियौँ उहाँहरूलाई, time and again, time and again उहाँहरूलाई रिक्वेस्ट गरेको थियौँ। त्यो चाहिँ हो नम्बर वान। अनि नम्बर टू चाहिँ के हो भन्दाखेरि चाहिँ जनताहरूले है खालि हाम्रो 900%मा 1%को इन्ट्रेस्टलाई त ठिकै छ होइन, एउटा सिम्पथी ग्राउन्डमा, एउटा ह्युमेनिटेरियन ग्राउन्डमा कन्सिडर गर्नुहुँदैछ। तर जनताहरूले इभन ओल्ड एडहक टिचर्सहरूले के चाहिँ कन्सिडर गर्नु जरुरत छ र के चाहिँ भन्नु जरुरत छ, अपिल गर्नु छ भने चाहिँ जुन चाहिँ यो न्यू पोलिसी छ गभर्मेन्टले जुन चाहिँ डिसिजन अस्तिको मिटिङमा गभर्मेन्टले, हिजो बिहानको मिटिङमा गभर्मेन्टले डिसिजन लिनुभएको थियो कि उहाँहरूले यसलाई रोल ब्याक गर्ने, राइट। अनि त्यो चाहिँ मासको लागि हो, खालि 1%को लागि मात्रै होइन, मेजोरिटीको लागि हो। त्यही कारणले गर्दा हम्बल मासलाई चाहिँ के छ भने चाहिँ हाम्रो लागि जुन चाहिँ सबै बेसी मेजोरिटीलाई बेनिफिट्स हुँदैछ, मेजोरिटीको लाइफ करियर बनिँदैछ, त्यसको लागि चाहिँ हामीलाई एउटा के भन्नु, एउटा सलिडारिटी पनि होइन, एउटा सपोर्टको लागि। अनि हाम्रो गभर्मेन्टलाई कि यो गभर्मेन्टले अझै पनि पोजिटिभ छ गभर्मेन्ट है, गभर्मेन्ट अझै पनि पोजिटिभ। अघि तपाईँले भन्नुभयो 98%ले अझै पनि होइन, मेजोरिटीले मलाई यो कुरोहरू गऱ्यो भने अझै होइन, हामीले यसलाई नोटिफिकेसनमा त टेक्निकली जारी गरेको छैन, तर पनि अझै उहाँ गभर्मेन्ट पोजिटिभ छ, इन्टेन्सन क्लियर छ। त्यो कुरालाई हामी welcome गर्दै, एक्नोलेज गर्दै के भन्दैछौँ भने चाहिँ यो जुन चाहिँ ओल्ड पोलिसीलाई अलिकति रिजेक्ट मात्रै, रिजेक्ट भन्दिनँ, वर्ड मिल्दैन, तर अलिकति ओल्ड पोलिसी ठिकै छ, अब गयो होइन। अब नयाँ पोलिसीलाई चाहिँ होइन गभर्मेन्टलाई हाम्रो रिक्वेस्ट छ कि यो पोलिसीलाई चाहिँ हाम्रै खातिर, मेजोरिटीको खातिर के गरिदियोस्, इम्प्लिमेन्ट गरिदिया जाओस् भन्ने हाम्रो हम्बल रिक्वेस्ट अपिल छ। अनि थर्ड कुरोमा चाहिँ जुन चाहिँ भोलिको र्याली हुँदैछ, त्यो र्याली पनि खास चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चिफ मिनिस्टर सरलाई होइन गभर्मेन्टलाई, अनरेबल चिफ मिनिस्टर सर गभर्मेन्टलाई चाहिँ के गर्नुको लागि भन्दाखेरि चाहिँ उहाँहरूलाई एक्नोलेजमेन्ट welcome गर्नुको लागि। एट the same time हामीहरू केही छैन कि मासिस जतिजना छ, मास ओल्ड एडहक टिचर्स जतिजना छ, उहाँहरूको अझै फेरि अपिल मेमोरेन्डम चढाउनुको लागि हामीले यो भोलिको र्याली गरेको हौँ। अनि एट the same time यो मिडिया मार्फत चाहिँ के छ भने जति सक्दो सबै टाढामा रहेको नुक एन्ड कर्नरमा भएको टिचर्सहरू जहाँ पनि छ, जति पनि अझ इन्फर्मेसन सर्कुलेट भएको छैन, उहाँहरूलाई हामीले सबैजनालाई अपिल गर्नु छ कि जसरी भए पनि, किनभने यो मेजोरिटीको फेभरमा छ, जसरी भए पनि उहाँहरू आइदिनुहोस् र यो र्यालीमा सबै मिलेर युनानिमस एउटा के भन्नु, एउटा अपिल हामी लिएर चाहिँ मासको फेभरमा चाहिँ हामी मेमोरेन्डम चढाउनु सकौँ। अनि यो र्यालीमा चाहिँ सबैजना चाहिँ एकदमै यसको पार्ट एन्ड पार्सल भइदिएर जाओस् भनेर हाम्रो स्पेसली टिचर्सहरूलाई रिक्वेस्ट। अनि खालि 8 इयर्सको टिचर्स मात्रै होइन, जो पनि टिचर्सहरू छ, जो पनि एडहक टिचर्सहरू छ, उहाँहरूलाई हाम्रो एकदमै अर्नेस्ट हम्बल अपिल गर्नुको लागि चाहिँ यो तिनवटा कुरोहरू चाहिँ भन्नु चाहिँ मिस आउट भएको थियो जस्तो लाग्यो। कता कता भन्नु त भने मोटामोटी, तर यो कुरोहरूलाई चाहिँ हामी अझै स्ट्रेस गर्छौँ। यो कुरोहरूलाई चाहिँ तपाईँ मिडिया मार्फत अनि तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ यसलाई अझै सर्कुलेट गरिदिनुहोस् भनेर। यति नै, thank you so much.
कस्तो भयो र हामीले उहाँहरूलाई बोलाएको थियौँ, मैले नै फोन गरेर बोलाएको थियौँ प्रेसको लागि आइदिनुहोस् कभर गर्नुको लागि भनेर। उहाँहरूलाई मिसबिहेभ भएकोले गर्दाखेरि I'm really sorry. म सबैजना प्रेसको फ्रेटर्निटीलाई भन्न चाहन्छु, I'm really sorry. कतिजनाले प्रेसहरूलाई भन्नुहुन्छ होला यो पार्टीको उता पार्टीको। See, this is a non governmental organization. हामी एउटा के भन्छ गभर्मेन्टसँग लिङ्क नभएको अर्गनाइजेसन, एनजिओ जस्तो हो।
हामी टेम्पोररी इम्प्लोइजको लागि बोल्ने हो। त्यसले गर्दाखेरि कसै पत्रकारमाथि केही अमलाहरू उठ्दैछ भने चाहिँ we are really sorry and we apologize for that. त्यति उयो के भन्छ, I want to share.
निर्णय लिएको छ। त्यो निर्णय चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एउटा पिस र्याली गर्दैछौँ। पिस र्याली चाहिँ भोलि बिहान 10 बजीदेखि 10 बजी देउराली सेन्ट्रल पार्कदेखि स्टार्ट भएर हाम्रो टाइटानिक पार्कसम्म हुन्छ। एन्ड त्यो पिस र्याली चाहिँ किन भनेर भन्दाखेरि चाहिँ हामी सबैजनाले हाम्रो समर्थन जनाउँछौँ। केमा भन्दाखेरि चाहिँ जुन चाहिँ डिपार्टमेन्टको 8 इयर्स अबभ एडहकको जुन चाहिँ एउटा पोलिसी बनिँदैछ, न्यू पोलिसीलाई हामी के गर्दैछ, समर्थन दिँदैछौँ। यसकारण चाहिँ हामी चाहन्छौँ, यो फोरमबाट हामी सबैजनालाई भन्नु चाहन्छौँ, यो सूचना दिन चाहन्छौँ कि तपाईँहरू सबैजना, there is nothing as new ad hoc teachers and old ad hoc teachers. तपाईँहरू जतिजना पनि सपोर्ट गर्नुहुन्छ, हामी तपाईँहरूलाई यहाँबाट आवाज दिँदैछौँ कि तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरूले आफ्नो समर्थन, तपाईँको प्रेजेन्स सो गरिदिनुहोस्। अन्त विथ this, यति मात्रै नभएर हाम्रो सिग्नेटरी क्याम्पेन पनि हुन्छ भोलि। And we will place this demand, will go to the department and we'll let them know that further हामी उहाँहरूलाई चाहिँ न्यू एडहक पोलिसीसँग चाहिँ उनीहरूसँग टाइअप भएर बस्न चाहन्छ हामी भनेर चाहिँ हामी उहाँहरूलाई अपिल पनि गर्छौँ फेरि एकपल्ट। एन्ड
भोलि
टाइम 10 ओ क्लक, भोलि बिहान 10 बजीदेखि हामी स्टार्ट गर्छौँ देउराली सेन्ट्रल पार्कदेखि लिएर यहाँ माथि टाइटानिक पार्कसम्म।
कतिजना जस्तो आउने सम्भावना तपाईँहरूको?
हजुर, होइन, we try to minimize, किन सबैजना आउँछु भन्नुहुँदैछ कि यसलाई चाहिँ मास उयो गरेर चाहिँ उनीहरूलाई त्यहाँबाट हटाउनु खोज्यौँ भनेर त्यो कुरा भएको थियो।
No,
तर त्यस्तो हाम्रो बिचमा त्यस्तो केही पनि भएको थिएन। सी, फर्स्ट एमिकेबल सल्युसन आउनुको लागि उहाँहरूलाई जब डिस्कसनमा आउनु भएको थिएन, त्यतिखेर अलिकति भनाभन भएको थियो। Everyone can see in the press. र after some time the heat was over. त्यसको बादमा we came to the solution. See, amicable solution बिना we cannot do nothing. उहाँहरू धरनामा बस्नुहुन्छ, हामी गएर फकाएको फकाएकै, फेरि धरना बढाउनुहुन्छ, हामी फकाएको फकाएकै, त्यो एउटा के भन्छ, कन्टिन्युस प्रोसेस हुन्छ। त्यसले गर्दा हामीले एमिकेबल सल्युसनमा ल्याएको उहाँहरूलाई र उहाँहरू पनि एकदमै समर्थन हुनुहुन्छ र त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले बुझिदिनु भयो। हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि we try to be a bridge between government and the agitating employees. र म यति उहाँलाई हजुर इन्भाइट गरेको छौँ, जो जो चाहिँ यो पोलिसीको फरमा छ।
they are welcome.
सिन्स यो पोलिसी हामीले बनाउनुको लागि 2011देखि ट्राई गरेको, अहिलेसम्म भएको थिएन, किनकि अब धेरै मान्छेहरू बिच के सबैको रेगुलर हुँदा पनि टिचर्सको रेगुलर भएन पहिला पनि। अब धेरै कन्फ्रन्टिङ मोमेन्टहरू अगाडि आएको छ। सो हामीले अब फेरि धेरै कन्फ्रन्टिङ मोमेन्ट अगाडि नबढाउँ भनेर एउटा सल्युसनको पट्टि जाँदाखेरि चाहिँ हामीले पोलिसी नै ठिक लागेर हामीले पोलिसीलाई नै फोकस गर्दैछौँ अहिले। पहिला मेमोरेन्डम प्रेस गरेको थियौँ पहिला, त्यसको रेफरेन्समा लिएर त्यसलाई रेफरेन्स बनाएर चाहिँ हामी सिग्नेटरी क्याम्पेन गर्छौँ हामी। त्यसमा सबै जतिजना आउनुहुन्छ उहाँहरूले साइन गरेर will so our majority कि अब हामी यो पोलिसी ठिक छ भनेर, र उहाँहरू यो त्यसरी डिपार्टमेन्टको थ्रुबाट एउटा अफिसियल च्यानलको थ्रुबाट हामी अप्रोच गर्छौँ। र उहाँहरूको कतिजनाको केही प्रब्लम छ, त्यो के भन्छ एक्सटेन्सनको भनेर उहाँहरूले भन्नुभयो। सी, उहाँहरू पोलिसीमा आउनु मान्नुभयो भनेकै कुरा नै हो, उहाँहरू चाहिँ पोलिसीलाई एक्सेप्ट गर्नुहुन्छ भनेर। सो उहाँहरू पनि त्यसमा खुसी नै हुनुहुन्छ र उहाँहरू पनि अब आज अपिल गर्छु म, उहाँहरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू पोलिसीलाई welcome गर्नुहुन्छ भने उहाँहरू आएर जोइन गर्दा पनि हुन्छ हामीलाई।